नेपालको ग्रामीण अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको चिया उद्योग भारतको नीतिगत कडाइका कारण बन्द हुने स्थितिमा पुगेको छ। नेपाली चियाको कुल निर्यातको 80देखि 90% हिस्सा ओगट्ने भारतले अस्वाभाविक ढङ्गले लागू गरेको नयाँ मापदण्डका कारण नेपाली उद्योगहरू सङ्कटमा परेका हुन्। गत मे 1 देखि भारतीय चिया बोर्डले चिया आयात सम्बन्धी लागू गरेको नयाँ निर्देशिका स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरका कारण अहिले नेपाली चिया निर्यात ठप्प भएको छ, जसका कारण सबैभन्दा धेरै चिया उत्पादन हुने इलाम र झापाका उद्योगहरू बन्द हुने स्थितिमा पुगेका छन्। भारतीय बजारमा पुगिसकेको 3 लाख किलोभन्दा बढी नेपाली चिया गुणस्तर परीक्षणका नाममा अलपत्र परेको छ भने समयमै निर्यात नहुँदा उद्योगमा 7 लाख किलोभन्दा बढी तयारी चिया थन्किएको छ, जसका कारण 53 उद्योग आबद्ध रहेको Suryoday Orthodox Tea Producers Association नेपालले सोमबारदेखि उद्योग बन्द गर्ने निर्णय गरेको छ। यसरी 81 उद्योगहरू बन्द हुँदा यसले चिया निर्यातमा मात्र नभएर उद्योगमा कार्यरत श्रमिक, चियापत्ती टिप्ने श्रमिकदेखि किसानसम्मलाई मर्कामा पारेको छ। यसबाट झन्डै 60,000 रोजगारीमा प्रत्यक्ष वा परोक्ष रूपमा असर पर्ने देखिन्छ। यसलाई उदाउँदो नेपालको चिया उद्योगमा सङ्कट मडारिन थालेको रूपमा विश्लेषण गर्न थालिएको छ। यो विषय केवल बजारको आयात निर्यातमा सीमित नभएर दुई देशबीचको कूटनीतिक रणनीतिका रूपमा पनि हेरिएको छ। त्यसैले समयमै कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न संसदमा समेत आवाज उठेको छ।
भारतीय अवरोधका कारणले त्यो स्थिति सिर्जना भएर उद्योग धन्दा कल कारखाना बन्द गर्ने र रोजगारी बन्द हुने, उत्पादन बन्द हुने एउटा गम्भीर समस्या आएको छ। यसमा सरकारको ध्यान कहाँ गइराखेको छ?
गुणस्तर परीक्षण भन्दै छिमेकी देश भारतले चिया निर्यातमा समस्या उत्पन्न गरेकाले इलामका र पाँचथरका पनि चिया उद्योगीले आजबाट चिया फ्याक्ट्रीमा ताला लगाएका छन्। चियाको निर्यात खुलाउन G2G पहल गर्नुपर्ने, चिया निर्यातमा डिप्लोमेटिक एक्सर्साइज बढाइनुपर्ने, दीर्घकालीन समाधान खोजिनुपर्ने, चिया टेस्टिङ ल्याब निर्माण प्रक्रिया अगाडि।
दशकौंदेखि निर्यात हुँदै आएको नेपाली चियामा भारतले 81 गरेको कडाइलाई अस्वाभाविक रूपमा हेरिएको छ। विश्वकै उत्कृष्ट चियाको मान्यता पाएको नेपाली चियालाई गुणस्तर परीक्षणको नाममा झन्झटिलो प्रक्रियामा अल्झाउनुले भारतको नियतमाथि नै शङ्का उब्जाएको छ। भारतीय चिया बोर्डको नयाँ निर्देशिका अनुसार नेपालबाट निर्यात हुने प्रत्येक गाडीको चियाको गुणस्तर कोलकाता पठाएर प्रयोगशालामा अनिवार्य परीक्षण गर्नुपर्ने व्यवस्था गरिएको छ, जसका लागि 11,120 भारतीय रुपैयाँ र आवश्यक जीएसटी तिर्नुपर्नेछ। प्रयोगशालाले उक्त परीक्षणको नतिजा दिन 14 दिन लगाउनेछ। यस्तै पहिलो परीक्षणमा फेल भए 48 घण्टाभित्र दोस्रो परीक्षण गराउन थप 15,000 भारु र आवश्यक जीएसटी तिर्नुपर्नेछ। यदि दोस्रो पटकको परीक्षणमा पनि फेल भए उक्त चिया भारतमै नष्ट गर्नुपर्ने व्यवस्था गरिएको छ। यसरी बिक्रीका लागि बजारमै पुगिसकेको चियालाई परीक्षणका नाममा होल्ड गर्नु न्यायोचित नभएको नेपाली चिया व्यवसायीहरू बताउँछन्। यसरी लामो समयसम्म चिया होल्ड गर्दा गोदामका लागि अतिरिक्त शुल्क तिर्नुपर्ने, चियाको गुणस्तरमा कमी आउने र लागत पनि बढ्ने हुँदा यसको प्रभाव बजारमा पर्ने देखिन्छ, जसले नेपाली चिया निर्यातमा पटक पटक दुःख दिँदै आएको भारतको नियतमाथि नै शङ्का उब्जाएको छ। त्यसमाथि यसलाई भारतको कूटनीतिक चालका रूपमा पनि व्याख्या गरिएको छ। नेपालप्रति कुनै असन्तुष्टि व्यक्त गर्नु परे सीमानाकामा अनावश्यक कडाइ गरेर दुःख दिने भारतको पुरानै प्रवृत्ति हो, चाहे त्यो चिया होस् वा अन्य कुनै वस्तु, जसलाई विगतमा दिल्ली काठमाडौँ बीच चिसिएको सम्बन्धको सङ्केतका रूपमा हेरिँदै आएको छ। त्यसैले अहिले चिया निर्यातमा भारतले ल्याएको नीतिलाई पनि नेपाल सरकारप्रतिको असन्तुष्टिका रूपमा हेरिएको छ। भारतीय चिया बोर्डले यो नीति यतिखेर लागू गरेको थियो जतिबेला प्रधानमन्त्री बालेन्द्र शाहले भारतीय कूटनीतिक दूतहरूलाई भेट नदिएर सम्बन्ध चिसिएको चर्चा भइरहेको थियो। त्यसैले यसका लागि भारत र नेपाल दुई सरकारबीच कूटनीतिक पहल र संवाद अपरिहार्य देखिएको छ।
दुईटै कन्ट्रीको बिचको चाहिँ नि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर, चिया मात्रै नभएर अलैँची र अन्य तेल, दाल यावत कुराहरूमा छ नि हाम्रो चाहिँ नि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर नै हुनुपर्छ। त्यो दुइटै गभर्मेन्टले त्यो वर्कआउट गरेर एग्रिएबल एसओपी गरेर इम्प्लिमेन्ट गर्नुपर्छ। त यो पटक पटक अहिले एकचोटि चाहिँ कुरा गर्यो खोल्यो, फेरि अर्कोचोटि कुरा गर्यो खोल्यो, यसले कन्सिस्टेन्सी दिँदैन नि। अब हामीलाई त चाहिँ हामी सानो मुलुक भएको हुँदा हाम्रो 83 83वटा चाहिँ चियाको उद्योग चाहिँ बन्द हुनु भनेको चाहिँ यो हाम्रो लागि त सेटब्याक हो नि।
पछिल्ला दुई आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालले चिया उत्पादनमा धेरै प्रगति गरेको देखिन्छ। आर्थिक वर्ष 2080-81मा 2 करोड 69 लाख किलो चिया उत्पादन भएको थियो भने 3 अर्ब 62 करोड रुपैयाँको निर्यात भएको थियो। यस्तै आर्थिक वर्ष 2081-82मा 1 करोड 56 लाख केजी उत्पादन भएको थियो भने 4 अर्ब 59 करोड रुपैयाँ बराबरको निर्यात भएको थियो। वार्षिक 10 अर्बको चिया कारोबारले नेपालको अर्थतन्त्रमा ठूलो मद्दत पुर्याएको छ।
तर कुल नेपाली चिया उत्पादनको झन्डै 90% चिया निर्यात हुने भारतले पटक पटक न्यु खोज्दै बजारमा अवरोध खडा गर्ने काम गर्दै आएको छ। कहिले चियाको गुणस्तर भएन भनेर व्यवधान खडा गर्न खोजियो त कहिले 40% आयात शुल्क लगाउने प्रयास गरियो। यद्यपि ती प्रयासहरू सफल भएनन्। फेरि नेपालमा नयाँ सरकार गठन लगत्तै खडा गरिएको यो अवरोधले भारतले यही मामिलाबाट कुनै राजनीतिक स्वार्थ लिन चाहेको त छैन भन्ने प्रश्न पनि उठेको छ। नेपाली चिया उद्योगमाथि भारतले थोपरेको यो नीतिगत अवरोध केवल व्यापारिक प्राविधिक समस्या मात्र होइन, बरु यो नेपालको स्वाधीन अर्थतन्त्रमाथिको हस्तक्षेप र रणनीतिक दबाव हो। गुणस्तरको नाममा गरिएको यो अघोषित नाकाबन्दीले नेपाली चिया किसान र उद्योगीलाई धराशायी बनाउने प्रपञ्च स्पष्ट देखिन्छ। त्यसैले यसमा नेपाल सरकारले यथाशीघ्र आवश्यक कूटनीतिक पहल नगरे विश्वकै उत्कृष्ट चियाको मान्यता पाएको नेपाली उत्पादन भारतको राजनीतिक स्वार्थको भुमरीमा फस्ने खतरा छ, जसले ग्रामीण अर्थतन्त्र मात्रै नभएर देशको अर्थतन्त्रलाई नै गम्भीर नोक्सान पुर्याउनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।